4 महिनाभन्दा लामो समय चलेको ललित स्मृति एन्फा अन्डर-18 लिगका लागि अभ्यास समेत गर्दा खेलाडीहरू 6 महिनासम्म व्यस्त रहे। लिग सुरु हुँदा र अन्तिममा खेलाडीको प्रदर्शनमा धेरै फरक पाइयो। 250 भन्दा धेरै खेलाडीहरूले आफ्नो प्रदर्शनलाई निखार्न पर्याप्त समय पाउँदा लिगको माध्यमबाट धेरै खेलाडीहरू जन्मिएका छन्।
टेक्निकल र ट्याक्टिकल रूपमा हेर्ने हो भने चाहिँ जुन भाइहरूले सुरुको दिनहरूमा खेल्दाखेरि भन्दा यो गेम सकिँदासम्ममा आइपुग्दाखेरि उनीहरूको गेममा धेरै चेन्ज भयो, उनीहरूको ट्याक्टिकल पार्टमा पनि धेरै चेन्जेस भयो, टेक्निकल पार्ट पनि धेरै चेन्जेस भयो र फर्दर फ्युचरको लागि चाहिँ यो फ्युचर ए डिभिजनको लागि चाहिँ नयाँ खेलाडीहरू हामीले देख्ने मौका पायौँ।
उनीहरूले पनि फुटबल भन्ने के हो भन्ने अलिकति बुझ्यो लिगले गर्दाखेरि। नभए सानोतिनो गेम खेल्थ्यो, सकिन्थ्यो। यो लङ टाइमको गयो नि त फुटबल भन्दाखेरि उनीहरूले पनि केही कुरा चाहिँ सिक्ने मौका पाए र हामीले पनि पाएँ। यसमा चाहिँ राम्रै भयो समग्र रूपमा।
उमेर समूहको लिगका लागि क्लबहरूले राम्रै खर्च गरेका छन्। एन्फाका पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको नाममा लामो लिग आयोजना हुँदा उनको परिवारका सदस्य पनि खुसी छन्।
स्यालेरी मात्र दिनु परेन, अब जस्तो एकोमोडेसन दिनु पर्यो, अब किट्सहरू राम्रो दिनु पर्यो, जर्सी, कट्टु, ट्र्याक, ज्याकेटहरू होइन। यता गर्दाखेरि मोटामोटी हाम्रो 12 देखि 15 लाखसम्म खर्च भयो। यो त प्रोग्रेसिभ यो ट्यालेन्ट डेभलपमेन्ट प्रोग्राम भएको गर्दाखेरि हाम्रो अब यसबाट केही नभए पनि 6-7 जना चाहिँ अब हाम्रो अब शहीद स्मारक लिगलाई योबाट धेरै राम्रो सपोर्ट हुनेछ। होइन, सुरु सुरुमा त गाह्रो भएको थियो। अब इन्जरी पनि हाम्रो एउटा स्ट्राइकर 10 नम्बर एउटा एसिएल गयो होइन। अब यो ट्रफीले गर्दाखेरि बच्चाहरू सबै गाउँ गाउँतिर हाम्रो मफसलको धेरै खेलाडीहरू छन्। अब यस्तो टर्फमा खेल्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो भयो। फेरि अब सेड्युल पनि प्याक छ। पहिला पहिला त अब एउटा नकआउट टुर्नामेन्ट हुन्थ्यो, अब यस्तो झारो टार्ने जस्तो हुन्थ्यो। अब यो त एएफसीको प्रोग्राममा छ, यसले गर्दा वर्षै पछि हुने भयो होइन। एउटा दाईको नामको पनि उहाँले गरेको योगदानको केही कदर भयो कि भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
उमेर समूहको लिग भए पनि सिनियर लिग नहुँदा युवा खेलाडीले प्रतिभा देखाउने मौका भने पाउने गरेका छैनन्। व्यवस्थित नहुने गोल्ड कपले नै नेपाली फुटबल धानिरहेको अवस्थामा यो प्रतिभालाई निखार्न ए, बी र सी डिभिजनका लिग नियमित गराउन आवश्यक छ। संयोग नै मान्नुपर्छ, यो वर्षमा भने फागुन 25 गतेदेखि बी डिभिजन लिग सुरु हुँदैछ र यही लिगका लागि धेरै क्लबले अन्डर-18 लिगबाटै खेलाडी छनौट गरिरहेका छन्।
पक्कै पनि यसमा राम्रो खेलाडी छन् भनेर म पनि खेलाडीको एउटा औसत माप गर्न र आफूलाई अब अपकमिङ बी डिभिजन लिगको लागि पनि काम लाग्छ कि भनेर हेर्न पनि आएको हो। केही अर्थमा चाहिँ राम्रा खेलाडीहरू पनि देखिएका छन्, तर अब यो एक खालको प्रयास हो भन्ने हिसाबले मैले बुझेको छु। भोलि म सरस्वती क्लबलाई एमा लगिरहँदाखेरि पनि यो प्लेयर काम लाग्छ कि भन्ने हिसाबले नै मैले हेरिरहेको हुन्छु। Not only for the B, होइन, बीको लागि मात्रै होइन, एमा पनि काम लाग्छ कि भनेर। किन बी भनेको पनि सेकेन्ड डिभिजन हो, त्यसमा पनि राम्रो प्लेयर चाहिन्छ। यो अन्डर-18 को भनेको त्यो लेभललाई अलि भ्याउँदैन, तर यो लिग चलिरहँदाखेरि उनीहरूलाई तयार पार्यो भने पछि एमा पनि काम लाग्न सक्छ भन्ने हिसाबले पनि हेर्न आएको हो।
पुलिसको अल अबाउट म्याक्सिमम् प्लेयरहरू चाहिँ हामी बी नै बी डिभिजनमा छ। सी खेलेको प्लेयरले चाहिँ खेल्न पाउँदैन, एक दुईजना चाहिँ सी खेलेको छ हामीसँग, नत्र मोस्ट अफ the player सबै बी डिभिजन चाहिँ खेल्छ। क्लबहरूबाट नै एप्रोच आइरहेको छ।
एन्फाले अन्डर-18 लिग सम्पन्न गर्दा अन्डर-16 लिग सुरु गरेको छ। उसले महिला लिगको दोस्रो चरण पनि सुरु गर्यो। यसले नेपाली फुटबलमा खेलाडी मात्रै जन्माएको छैन, म्याच कमिसनर, रेफ्री, प्रतियोगिता निर्देशक जस्ता धेरै खेल प्राविधिकहरूलाई पनि निखारिने मौका बनेको छ।
खेलाडी उत्पादनको सन्दर्भमा चाहिँ यसले चाहिँ ठुलो काम गर्छ भन्ने उद्देश्यसहित हामीले यो चाहिँ उमेर समूहको चाहिँ लिग चलाउने कन्सेप्ट अवधारणा ल्याएका हौँ। यो नेपालको सन्दर्भमा यो चाहिँ नयाँ प्रयोग या पहिलो प्रयोग र सबैभन्दा बेस्ट प्रयोग हो यो। हामीले यो कम्पिटिसन गर्दा के भयो भन्दाखेरि खेलाडीको पहिलो उत्पादनको कुरा त भयो नै, त्यसपछि कोचेसहरूको कुरा होइन, जस्तो अब सहभागी टिमको सबै कोचेसहरूले एक्सपोजर पाउने कुरा भयो। त्यस पछाडि हाम्रो चाहिँ match commissioner, referee, referee assessor लगायत होइन सबै हिसाबले चाहिँ हाम्रो चाहिँ एक्सपोजर पाएको छ।
नयाँ ट्यालेन्ट जन्माउने यस्ता प्रतियोगिता फिफा एएफसीकै अनुदानबाट सञ्चालन हुँदै आएका छन्। एन्फाले आफै प्रायोजक खोज्न नसक्दा शहीद स्मारक लिग भने हुन सकेको छैन। खेलाडीहरू गोल्ड कप खेलेरै बस्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटाको रिपोर्ट।